दर्शकवृन्द, यति बेला म बागलुङ जिल्लाको धुरपाटन नगरपालिका वडा नम्बर 2 मा रहेको पाखुते भन्ने स्थानमा छु। यो ठ्याक्कै यो मध्यपहाडी लोकमार्ग सडक खण्ड बुर्तिबाङदेखि निसी जाने सडकको छेउमा यहाँनिर रहेको घरमा गैराती यो निसीखोला आउँदा खोला पसेको छ। यहाँनिर देख्न सक्नुहुन्छ भिडियोमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला। यहाँ छेउबाट निसीखोला बगेको छ। र यो निसीखोला यहाँबाट पसेको रहेछ। यहाँबाट पस्दाखेरि यहाँनिर चाहिँ बारी थियो। अहिले चाहिँ यो विशेष गरी यो मकै, त्यस्तै गरी यो यहाँनिर उखु होला सायद, यो उखुहरू छ। यो चाहिँ यो निसीखोला पस्दाखेरि यहाँ नष्ट गरेको छ। यो उतापट्टिको साइडमा चाहिँ यहाँ घरमै पसेको छ है। यहाँनिर चाहिँ गएको वर्षसम्म चाहिँ यहाँनिर बालुवा निकालिने गरिन्थ्यो, निकै ठुलो मात्रामा बालुवा निकालिने गरिन्थ्यो। तर यो पालि चाहिँ यहाँनिर, यो साल चाहिँ यहाँनिर चाहिँ यो वरिपरि बारेर यहाँ खेती गरिएको थियो। तर यसै वर्ष यो निसीखोला आउँदा यहाँ क्षति पुऱ्याएको छ। यहाँ घरभित्र नै पसेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। पुरै हिरिएलो छ यहाँ, यो घरभित्रै पसेको छ है। यो उखुबारी रहेछ सायद। कृपया भिडियो अन्तिमसम्म हेर्नु होला है। पुरै यहाँसम्म आएको रहेछ, पुरा यस्तो बनाएको छ है। यहाँ कुखुराको खोरहरू छन्। बाफ्रे, यहाँ त पुरै बिजोग बनाएको रहेछ। केराहरू रोपिएको रहेछ साइड साइडमा, यो केराहरू सबै रोपेको छ, यो देख्न सक्नुहुन्छ। म पुरै देखाउने कोसिस गर्नेछु, कृपया भिडियो अन्तिमसम्म हेर्नु होला। च्यानललाई अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला है। यहाँनिर देख्न सक्नुहुन्छ यो खोला छेउमा यस्तो भएको छ है। यो सिधै रहेछ क्या यहाँनिर यी ढुङ्गा, सायद यस्तो होला, यो यहाँनिर बिचमा ढुङ्गा छ, यो बिचमा फेरि खोला यता र उता सेपरेट हुँदाखेरि यसरी यहाँ पसेको हुन सक्ने हामी अनुमान गर्न सक्छौँ। यहाँ पुरै यहाँ ढुङ्गा छाम्राहरू मात्र छ। निकै ठुलो आएको रहेछ राति निसीखोला। मकै रहेछ यहाँ, मकै चाहिँ अलमोस्ट सबै नष्ट भएको छ यहाँ, क्षति पुगेको छ यहाँ, निकै ठुलो क्षति पुगेको छ सम्भवतः, किनकि यो पहिला यहाँ बालुवा निकालिन्थ्यो, त्यसपछि यहाँ के हो खेती गर्नका लागि निकै धेरै खर्च गरेर यहाँनिर खेत बारी बनाइएको थियो। यो अत्यन्तै दुःखद हो। यो प्राकृतिक प्रकोपको कुनै भर हुँदैन। मकै त अब थोरै बोटहरू मात्र बाँकी छ। यो उखुबारीभित्र पनि पसेको छ, इभन घरभित्र समेत पसेको छ। यहाँनिर देख्न सक्नुहुन्छ।